हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म बिहानै दावा आइपुगिसकेको छु र दावाबाट चाहिँ मैले भिडियो स्टार्ट गर्दैछु। म चाहिँ एकदमै राति नै सेती वर्षमा एकजना हाम्रो टेकबहादुर परिवार हुनुहुन्छ उदयपुरको, उहाँलाई चाहिँ पुऱ्याएर म चाहिँ अहिले बोलाउटे छिरेको छु। र बोलाउटे अहिले कोच होटलमा म चाहिँ तातो पानी खाइसकेर उज्यालो भएपछि चाहिँ भिडियो स्टार्ट गरेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। म यहाँबाट सामानहरू लिएर थाकथलो युनिट फर्किने नै छु।
हाम्रो पहिला टिपिहाल्नु न है, अनि बदल उसिदिनु
आरामै हुनुहुन्छ?
नानी भन्छ
बोतल दिनुभयो?
ल्याउनु हुँदैछ।
7 फुटे 6 नम्बर छ भन्छ।
7 फुटे 0 24को होला है।
हेलो काकी, काका, यतापट्टि खोल्नु हुँदैछ त। ल उठ्नुभयो? 3 केजी मासु जोगिदिनु ल काकी,
यस पनि बनाइदिनु के
पिस पर्दैन, वेट मात्रै गरिदिनुहोस्। मासु पस्छ।
बुढो चाहिँ पारिदिनु।
हुन्छ। हिँड्न लाग्नुभयो कि गाडी निकाल्नु भएको?
आँटेको बाहिर बाहिर थन्काउन आँटेको।
हजुर। ए चप्पल मात्र रहेछ। त्यो लेडिज जुत्ता हुन्छ नि, खप्पै लाउने यस्तो खालको डुङ्गा जस्तो भनौँ न।
जेन्ट्स एउटै हो साइज के छ?
छ नम्बर, 6 नम्बरको
6 नम्बर त छैन, 5 नम्बरसम्मको छ। हेर्नु त
त्यो होइन, अर्को खालको क्या, खप्पै लाउने खालको।
त्यो प्लास्टिक हो।
हजुर उको हो यस्तै खालको। म दावा पुगेर हो
अनि आजै हो कि हिजो हो?
आजै।
हो?
साङ्लो
के भ्लग भइरहेछ?
हजुर
साङ्लो
क्यामेरा टक्क होइन।
रिम्से यो ए मिलन सर पो त
भाइ हो।
पाङखालले बिनरेपाउ नाति के छोरा भयो?
रोजन चाहिँ
म छोरा नाति बिन्द्रे पाएको चाहिँ, बिन्द्रेको चाहिँ छोरा
नाति बिनरेपाउ नाति।
बिन्द्रेको चाहिँ छोरा। नाम त के पो तपाईँको?
ए आमको ल दाजु होइन भिन्द्रे ल
रोजन,
दाजु त नि
मेरो भतिजाहरू नाति र ओ त्यसो भने राखोले कान्छा ओ भतिज हो।
होइन,
राखोले कान्छाको चाहिँ पनाति,
उया हो बिनरेपामा चाहिँ।
राखोले त मेरो दिवा,
राखोले कान्छा हस्ते हस्ते चाहिँ अङ्को भतिजाहरू
हो हो।
हस्तेको दाजुको छोराको छोरा।
अनि बुवा अङ्का बुवा खाइसके लुवाङ भन्यो नि।
हजुर
अब मेरो त भतिज सेम ढोकको नि छ कोन ढोक भनेर पोहोर पनि
ल बिस्तारै है, हतार हतारै छ।
म त्यो त सेम ढोक भन्थ्यो कि सेम ढोकको नि छ कोन ढोक।
बिहानै एका राति कहाँ पुगेर आयो?
राति नै हिँडेको आज।
कहाँ पुगेर?
दामा पुगेर आएको। अच्छा ल बिस्तारै जानु न। झाङ्गा पनि हुने भयो त पछि इस्कुसलाई।
ढङ्ग मन्दिताहरूको।
त्यो घाँसको बिचबाट छिर्छ होला।
यतो घा उप कहाँ झारेको
हुन्छ हुन्छ। मर्निङ हजुर, मर्निङ मर्निङ मर्निङ। हेट्टै गाई गलेर झन्डै मऱ्यो।
भिडियो खिच्दै जाने
टुरिस्ट गलेर
कहाँ दामा पुग्नु भयो कि भोजपुरै?
दामा मात्रै।
मासु ल्याइदिनु भयो?
अँ
खाने कि खाने भने त ठिक भएछ। खसीको होला होइन?
कुखुरा निकै दामामा कहाँ खसीको पाउँछु।
खसी ल्याइदिनु
भोजपुरमा त अरू बार पाउँदैन, शनिबार काट्छ। तिमी पर डाँडा गाउँमा
केटाहरू पुगेछ पर
कहाँ पुग्यौ?
दिक्तेल पुगेर
दिक्तेल।
बाँसै अल्झेछ त यत्रो
आउमा
होइन हौ घाँस।
घाँस पो हो कि ल्याएछ त? त्यही भएर पो तल चिप्लेको हो कि क्या हो झन्डै। ए टमाटर
मासु
मासु सासुहरू छ। कहाँ हो यसको खोल्नु त? मस्त निन्द्रामा थियो कि हो अघि जाँदा?
बोला बोला कहाँ बोलाएको?
भिडियो लगेन भिडियो
हँ अब चाहिँ सामानहरू हैट।
दमकबाट आएका एकजना।
के गर्दै आमै?
हजुर
फोनमा बोल्दै हुनुहुन्छ।
अनि त्यस्तै छ।
हो दही बरु। आमा अचानक आएको छ, खोजेर ल्याउनु तपाईँले नि अब।
बिहान त घाम लाग्ला जस्तो त लागेको थिएन त, अलिअलि लाग्दैछ सर। हामी चाहिँ मस्तिर निस्क्यौँ अब।
हिजो बेलुकाको वेदर हेर्दा त निकै खुले आयो नि अहिले।
हिजो बेलुका त पानी छिटाउदिरहेको थियो त, पर्यो।
पानी र पऱ्यो नि पुरै त्यो के अरे माटो पुरै भिजेको थियो। Hello hello,
ऐना पनि आएको छ हाम्रो।
गुड मर्निङ। म हिजो
हिजो हेरेको थियौँ हामीले।
हिजो मैले झारेर झरेको माथिबाट। मर्निङ जीवन सर। हे
आफैले गइसकेपछि नि आफूले जानु पऱ्यो क्या, उही जाने। अब त्यहाँ बस, घोपामा बस बस, त्यहाँ होटलमा बस होइन, यहाँ गर्नुभन्दा बरु काठमाडौँमा ठक्कसँग
काकाले चाहिँ राति सुत्नै दिएन अरे, राति नै उठाएर ल्यायो नि हो भन्दै थियो।
कसले?
दिपकले सँगै सुतेको रहेछ कि पर सूर्य कमल घरमा
सजाएर
आएर चिया तातो पानी खाएर सुतेर उठेर।
टक्सी आएर गएर
ए अँ।
त्यहाँ पनि हिजो भिडियो हटेन 1 टिबीमा त कति पनि अट्दैन कि भिडियो है।
वान टिभीमा
25 फुल बनाएको थिएँ त।
वान टिभीमा नि कति
25 त्यहाँ 75 जति थियो होला भिडियो हेर्न। छोटो खालको नकाट्ने त्यस्तो स्कुल जान्छ भने यहाँदेखि यस्तो के सर दिने, त्यो यहाँदेखि यस्तो खोलिदिने।
आइपुग्यो त मिस भनेर।
अहिले प्रिन्सिपल ए मिस नै हो नि,
ढिलो आयो कराइयो भन्ने
ढिलो आइयो कडा पो आइयो भन्दै छन् भाइ। हौ ठिक छ साथी, टुरिस्ट ग्याङ।
टुरिस्ट ग्याङ गरे।
अब झरौँ हामी चाहिँ ओह्राली। टुरिस्ट पनि आएको हो आज। भरे बेलुकातिर नि तलको रुममा सर्नु ल, तल।
कहाँ उतापट्टि
फोन पनि उठाउँदैन।
खोइ रातिसम्म आएको थिएन।
एकजना
अर्धरात चाहिँ यहाँ काटाइराखेको बाइक सिकिरहेको।
एकजना सानो सानो भाइ थिए अनि उसले उमेशले दुईजनाले लगे। तपाईँले सोध्दै थिए त।
दुई शिला लग्यो।
अँ होइन, एउटा जस्तो लाग्छ, एउटा मात्रै झिकिरहेको थियो।
ल खाना खाइसकेर अब म चाहिँ तेल लिएर निस्किनु पर्यो। तेल लिनुलाई झर्दैछु। पेट्रोल
आज कता गयो स्कुल?
दावा। एकजना मान्छे पुऱ्याउनु पर्ने थियो नि, टेकबहादुर त काका भन्ने यहाँ सुत्ने। पेप्सी बोतल, खोकीको औषधि खानु नि हुन्छ। पेट्रोल यिनीहरू बोकेर हिँड्ने हो।
पानी खान्छु म
आज खै के भन्छ हौ, उमेशले नि फोन उठाइरहेको छैन। त काट काट्छौँ दुईजना
के छोरा होइन धामी।
माथि नै। ल्या भेज अन्डा खानु हुँदैछ।
भेज अन्डा
ल ठिक छ। हे
दाजु
के ल्याउनु मिरिन्डा?
हजुर,
चाबी कहाँ राख्नुभयो? चाबी
स्टोरको चाबी त मैले यहीँ ल्याएको जस्तो लाग्छ।
मैले भेटिनँ नै।
ओइ ओइ चकचक होइन है तिमीहरूका। म चाहिँ तेल पेट्रोल सागहरू बोकेर निस्किँदैछु। कालो यति दुई जम्बो त्यसले नै हात गलायो त। म चाहिँ अहिले आइपुगेको।
सेवा गरिदिनु हामी सेवा।
अझैसम्म तरकारी पो आएको छैन, म भात खाएर यहाँ पचाइसकेँ।
हामी त छैन त बिमारी भएर।
के को बिमारी हो? केटोले चक्लेट दिएको पुरै खाँदैछ रमाउँदै। हजुर खै चक्लेट they, कत्रो छ, कस्तो छ चक्लेट? दामी छ। ल मलाई thank you भनेको खै। हस् त साथीहरू, म चाहिँ अहिले गोठ आइपुगेँ। अब दिउँसो के के काम गरिन्छ अहिलेलाई चाहिँ यति नै। आज म चाहिँ बिहान यहीँबाटै गएको हो, एक राति भनौँ न 3 बजी, बिहानको 3 बजी। अनि मैले चाहिँ दावाबाट अँधेरो भएर क्या दावाबाट चाहिँ भ्लग स्टार्ट गरेँ र अहिले चाहिँ गोठ आइपुगिसकेको छु। हस् त आजलाई चाहिँ बाई बाई।